हेलो एन्ड नमस्ते, सम्पूर्णलाई नमस्कार छ। मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, साथीभाइहरूलाई। आज चाहिँ छुट्टीको दिन, गजबले घाम लागेको छ, टिलिक्कै परेर टल्केर घाम लागेको छ। एक्सर्साइज गरियो, 30 मिनट जति दौडियो अनि यहाँ पार्कमा आनन्द लिँदैछु। बुढी चाहिँ उता खाना पकाउँदैछन् घरतिर, म चाहिँ यहाँ छुट्टीको मजा लिँदैछु आज चाहिँ होइन। आज बुधबार, अनि आज चाहिँ नेपाल छोडेर आएको लगभग 6 महिना 7 महिना हुन लाग्यो। 7 महिना हुन लाग्यो, अब केही दिन बाँकी छ। यो 7 महिनाको यात्रामा चाहिँ धेरै कुरा, विदेशको धेरै कुराहरूको अनुभव भयो, भोगाइ भयो होइन, हुँदैछ, भोगाइ हुँदैछ, चलिरहन्छ होइन। कति समयसम्म चल्छ थाहा छैन, हेर्दै जाउँ होइन। अनि आफ्नो यो 7 महिनाको स्पेनको, युरोपको स्पेन बार्सिलोनाको अनुभव सुनाउनु पर्दाखेरि चाहिँ आफूलाई चाहिँ यो एजमा आइयो अनि विदेश आइयो, अनि बडो कोही कोही कुराहरू चाहिँ एकदमै मनमा लाग्छ र यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मैले भोगेको कुराहरू र मनमा आफूलाई मनमा लागेको कुराहरू आउँदो पिँढीलाई होइन, अब न्यू जेनेरेसनको भाइ बहिनीहरूलाई एउटा सन्देश जस्तो जान सक्छ। र कोही न कोहीले, सबैले नलिए पनि कोही न कोहीले त सन्देश लिएर, सन्देश एउटा ज्ञान, एउटा सन्देश लिएर चाहिँ अब भोलि पर्सिको दिनमा चाहिँ मैले जस्तै, म जस्तै अन्य थुप्रै थुप्रै नेपालीहरूले दुःख नपाउन् भन्ने लाग्छ कि मलाई चाहिँ। त्यही भएर मैले यो भिडियोहरू, क्लिप्सहरू हाल्ने गर्दछु। मेरो यो 6-7 महिनाको अनुभवमा चाहिँ मलाई लागेको चाहिँ एकदमै मनमा लागेको कुरा चाहिँ म खेलकुद क्षेत्रमा लामो समयदेखि खेलकुद क्षेत्रमा लागेँ होइन, खेलकुद क्षेत्र भरि गयो मेरो समय। तर त्यो समय बिताउँदै गर्दा खेलकुद क्षेत्रमा बाहेक अन्य समयहरू पनि मसँग थियो क्या, थुप्रै समयहरू थियो। त्यो समयमा चाहिँ मैले सिपमूलक तालिमहरू, सिपमूलक कामहरू सिकेन क्या। सिधै भन्दाखेरि मैले सिकेन, हल्का फुल्का त सिकियो होइन, अलिअलि, तर त सर्टिफिकेट प्राप्त र त्यो जुन काम स्किल आफूले सिक्नुपर्ने कुराहरूको त्यो फुल्ली सिकिएन के। त्यसैले कुनै पनि विदेशमा जानुभन्दा अगाडि तपाईँहरूले चाहिँ तपाईँहरूको एज सानै भए पनि होइन, सानैमा विदेश जाँदै हुनुहुन्छ भने पनि तपाईँ पढाइ गर्दै हुनुहुन्छ, तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ होइन, त्यो सँगसँगै आफ्नो एउटा सिपमूलक जुन चाहिँ व्यवहारिक ज्ञान के, व्यवहारिक आफूलाई युज भोलि गएर त्यही जब नगरे पनि व्यवहारमा युज हुने खालको स्किल, आफ्नो त्यो के अरे ऊहरू कामहरू सिकेको राम्रो के। जे काम पनि सिकेको राम्रो होइन। आफ्नो टाइमलाई चाहिँ वेस्ट नगर्नुहोस्, नबिग्रे खेर जान नदिनुहोस्। पढ्दै पनि गर्ने, खेलकुद पनि खेल्दै गर्ने र त्यो साथसाथै 1 घन्टा 2 घन्टा कामहरू केही न केही आफ्नो जीवनमा चाहिँ उपयोग हुने कामहरू चाहिँ सिक्नुहोस् के। इक्जाम्पलको लागि चाहिँ सामान्य प्लम्बरको कामहरू होइन, त्यो कामहरू ट्रेनिङहरू गर्नुहोस्, त्यो कामहरू सिक्नुहोस्। अनि इलेक्ट्रोनिकको कामहरू सिक्नुहोस्, अनि सामान्य कपाल काट्नेदेखि कपाल काट्ने कामहरू सिक्नुहोस्, अनि सबै यस्तै यस्तै होइन घरायसी कामहरू सिक्नुहोस्। खाना पकाउनेदेखि लिएर अन्य किचन सिचनको होइन, वेटरहरू, बारहरू जेको पनि काम सिक्नुहोस्, ताकि भोलिको दिनमा तपाईँहरू सकभर देशमै गर्ने हो होइन, अन्य उपाय नलागेपछि विदेश आउनु पऱ्यो भनेपछि तपाईँहरूलाई त्यो काम चाहिँ, त्यो आफूले लिएको ज्ञान चाहिँ खेर जाने छैन। तपाईँहरूले त्यही अनुसारको काम चाहिँ भोलि गएर यहाँ विदेशमा चाहिँ धेरै अग्रे चान्सहरू आउँदो रहेछ। हाम्रो देशमा चाहिँ धेरै चान्सेस त्यो छैन होइन, तर विदेश आइसकेपछि त्यो चान्सेसहरू चाहिँ एकदमै हुँदो रहेछ। त्यही भएर मेरो यो सानो छोटो चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव कि आफ्नो फ्री टाइममा चाहिँ त्यो अनुभवहरू, त्यो के अरे उहरू चाहिँ सिक्नु होला र भोलि गएर विदेशै आउनु परेको खण्डमा चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुनेछ। किनभने मैले चाहिँ त्यो भोगेको कारणले गर्दाखेरि, अन्त अहिले मैले रेस्टुरेन्टमा काम गर्छु, तर मलाई चाहिँ त्यो लाग्छ क्या, जस्तै अब 9 घन्टा काम गर्छु, अन्य एक्स्ट्रा टाइममा चाहिँ मैले प्लम्बर काम सिकेको भए, मैले इलेक्ट्रोनिक काम सिकेको भए मैले ओभर टाइम गर्नु पाउँथेँ नि त मजाले।
त्यो अलिअलि स्किल त छ, तर फुल्ली सर्टिफिकेटवाला स्किल मसँग छैन। यहाँ विदेशमा चाहिँ के खोज्दो रहेछ, त्यो स्किल चाहिँ चाहिँदो रहेछ। सिभी भर्नु पऱ्यो, के के आउँछ सबै थोक भर्नु पऱ्यो होइन। त्यो सम्बन्धी ज्ञान भएको भए पो, फुल्ली सर्टिफिकेट भएको भए पो यो यो गर्थेँ मैले, यो काम गर्थेँ, यति वर्षको अनुभव छ भन्ने हुन्छ। त्यो छैन, अलिअलि आउँछ भनेर भइन गरे होइन। त्यही भएर तपाईँहरू नेपालमा हुँदा चाहिँ तपाईँले यो व्यावहारिक ज्ञानहरू चाहिँ एकदमै सिक्नु जरुरी छ र त्यही अनुसार चाहिँ तपाईँको भोलि पर्सि सिभी बन्छ र तपाईँहरूलाई सजिलो हुन्छ। मेरो अनुभव है। फेरि सबैले फेरि ए जान्ने सुन्ने पल्टी छ विदेश आएर भन्लान्, तर मैले मेरो अनुभवहरू सुनाउँछु, अब सेयर गरेको हो। कसैलाई राम्रो लाग्छ भने ठिकै छ, नराम्रो लाग्नेलाई चाहिँ नराम्रो कमेन्ट नगर्नु होला होइन, त्यही हो। अनि के अरे मैले यो 7 महिनाको अनुभवमा चाहिँ मलाई चाहिँ त्यो म यो एजमा आएँ होइन, यो एजमा आउँदा चाहिँ मलाई बडो मनमा लागेको, मलाई एकदमै उ लागेको कुरा चाहिँ यो छ है। यो कुरा चाहिँ तपाईँहरूलाई फेरि भोलि आउने म जस्तै अब विदेश आउनु मन लाग्ने होइन भएको मान्छेहरूलाई चाहिँ भाइ बहिनीहरूलाई काम लाग्न सक्छ। त्यही भएर मेरो भाइ बहिनीहरू अब जसले मलाई सम्झनु भएको छ, माया गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मेरो यो सन्देश है सबैलाई। यो तपाईँहरू अब विदेशी आउने भोलि पर्सि आउनुपर्ने अवस्था आएछ भने जो एसएलसी पछि गरेर बस्नुभएको छ, प्लस टू पढ्दै हुनुहुन्छ उहाँहरू, अनि खेलकुद क्षेत्रमा नि हुनुहुन्छ, त्यो सँगसँगै आफूले अनुभव आफूलाई व्यावहारिक ज्ञान हुने कुराहरूमा ज्ञान लिँदै गर्नुहोला। होइन भने अब म खेलकुद क्षेत्रमा लागेँ, निकै ज्ञान नसिकेर अलिकति दुःख पाएको छु क्या। अहिले भने जस्तो पैसाको सिधै भन्दाखेरि अहिले भने जस्तो पैसा कमाउनु सकिएको छैन। कमसेकम के अरे ओभर टाइमको बेलामा, छुट्टीको बेलामा होइन, अन्य एक्स्ट्रा नलेज भएको भएदेखि त मजाले काम गर्ने पैसा कमाउन सकिन्थ्यो नि त। र पैसा कमाउनुको लागि पनि हो, अनि प्लस आफ्नै घरमा केही बिग्रियो भने मेन्टेनेन्स गर्नेमा खर्च कम हुने भयो। तपाईँको स्पेनमा अहिले नर्मली अब युरोपमै भनौँ, तपाईँको धारा बिग्रियो भने पनि पैसा लिनु मान्छे ल्याइदिन्छ, बत्ती बिग्रियो मान्छेले पैसा लैदिन्छ होइन, त्यस्तै त्यस्तै कुराहरू। अनि यो विदेशको ठाउँमा चाहिँ मैले देखेको यो स्पेनमा चाहिँ के देखेको भन्दाखेरि सानो बच्चाहरूलाई चाहिँ सानैबाट यो सेल्फ डिपेन्ड हुने कुराहरू सिकाउँदो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि विदेशको बच्चाहरू चाहिँ ट्यालेन्ट हुने छन् हेर पाठ्यो, हरेक कुरामा चाहिँ सबै कुरा अनुभव हुने भएर हाम्रो नेपालीलाई चाहिँ नेपालमा देखेको चाहिँ व्यावहारिक ज्ञान पटक्कै नहुने, उही त्यो बुक पढाएको छ, रकटाएको छ, बास जस पास हुनु पऱ्यो, एसएलसीमा राम्रो नम्बर आउनु पऱ्यो, क्लासमा पास हुनु पऱ्यो, त्यति भएको कारणले गर्दाखेरि हाम्रो व्यावहारिक ज्ञान कम अनि त्यो किताबको बढी ज्ञान बढी भयो। न त्यो ज्ञान किताबको फुल्ली ज्ञान हामीलाई काम लाग्छ व्यवहारमा, त्यस्तो टाइपको। त्यो र शिक्षकका हाम्रा आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापनका सम्पूर्णहरूलाई कमसेकम पनि हप्तामा एक दिन अब हामीले गर्नु त गरिरहेको छन्, अब सांस्कृतिक कार्यक्रमबाट के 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 गर्दै शुक्रबारे कार्यक्रम त गर्छन्, त्यो साथसाथै चाहिँ बेस्ट चाहिँ अब व्यावहारिक ज्ञान हुने टाइम कामहरू जुन चाहिँ व्यवहारमा तत्काल व्यवहारमा युज हुने कामहरू सिकाउनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि के अरे त्यसो गर्नुभयो भने सामान्य शुक्रबारको दिनमा चाहिँ एउटा इलेक्ट्रोनिक सामान्य यसो बत्ती जोड्ने कुराहरू सिकाइदिने भयो होइन, यसो धारा फिटिङ गर्ने कुराहरू सिकाइदिने भयो। हाम्रो गाउँघरमा भन्नुपर्दाखेरि धारा बनाउने मान्छेहरूको अनुभवले कति अनुभवी हुन्छ होइन, अनि त्यहाँबाट बत्ती बनाउने कुराहरू भयो, हो त्यस्तो कुराहरू त्यस्तो गरेको राम्रो हुन्छ क्या। अब सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुहुन्छ, खेलकुद कार्यक्रमहरू पनि गर्नुहुन्छ, राम्रो हो, त्यो नराम्रो भन्नु खोजेको होइन। तर एकचोटि सांस्कृतिक गरिदिनुहोस्, अर्कोचोटि फेरि खेलकुद गरिदिनुहोस्, अर्कोचोटि फेरि के अरे इलेक्ट्रोनिक गरिदिनुहोस्, उता प्लम्बर गरिदिनुहोस्, खाना पकाउने सिकाइदिनुहोस् होइन। त्यो गर्नुभयो भनेपछि त्यो बच्चाहरूले चाहिँ सानैबाट स्कुल लेभलबाट नै ज्ञान प्राप्त गर्दै आउँछ र भोलि गएर उसलाई चाहिँ आफ्नो लाइफ चलाउनको लागि, सर्भाइभ हुनुको लागि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने लागेको चाहिँ। यो कुरा चाहिँ अलिअलि पहिला पनि ज्ञान भएको, तर यहाँ आएर चाहिँ यो युरोप कन्ट्रीको स्पेनमा आएर चाहिँ आफूले प्रत्यक्ष रूपमा चाहिँ बच्चाहरूलाई चाहिँ ट्रिट गरेको देख्दा चाहिँ एकदमै मनमा लाग्यो र मैले यो कुराहरू सेयर गरेँ। सम्पूर्ण हेर्नेहरूलाई, हेर्ने महानुभावहरूलाई, मेरो साथीभाइ इष्टमित्रहरूलाई र शुभचिन्तकहरूलाई एकदमै न्यानो मायाको साथ सबैलाई सम्झना सुनाउँदै आजको यो मेरो छोटो मिठो क्लिप्स यो अन्त गर्न चाहन्छु। जय चन्द्र सूर्य, स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस् है त। सबैलाई छट्के सलाम।